सबैजनामा नमस्कार। म डीके भाइ तपाईहरुलाई आज अगरबत्ती डिपिङ गर्ने रियल तरिका बताउँदैछु, किनभने कतिपय व्यक्तिहरूले डिपिङ गर्दाखेरि डिपिङ गर्ने तरिका फरक फरक भन्छन् रे। कसैले भन्छन् मेसिनबाट डिपिङ हुन्छ, कसैले भन्छन् मेसिनबाट गर्ने, कसैले भन्छन् हातले छड्केर गर्ने। तर आज म रियल तरिका आज तपाईहरुलाई बताउँदैछु डिपिङ गर्ने राम्रो फर्मुला। र जुन फर्मुला तपाईहरुले अपनाउनु भयो भने डिपिङ गर्दाखेरि पर्फ्युम राम्रो बास्ना आउने गर्छ, जसले गर्दा डिपिङ गर्ने प्रोसेस म बताउँदैछु। सबभन्दा पहिले म तपाईहरुलाई एउटा डिपीको बारेमा, यो डिपीको बारेमा देखाउँदैछु। हेर्नुहोस्, DEP भनेर लेखेको छ र यसको डब्बामा लेखेको छ वेट 35 किलो र डब्बाको वेट 1.8 किलो, यानि कि 36 किलो 800 ग्राम लेखेको छ। यो डिपी हो यो। र यो डिपीको डिब्बाबाट मैले केही डिपीहरू निकालेर यहाँ राखेको छु। र त्यसपछि यो हाम्रो चाहिँ अगरबत्ती, यो अगरबत्ती र अगरबत्ती हेर्न सक्नुहुन्छ। यो अब 8 इन्ची रो अगरबत्ती, नेट वेट 17 किलो केजी भनेर, gross weight 17.5 KG, made in Vietnam भनेर लेखेको छ। यसबाट म तपाईहरुलाई यो भियतनामको अगरबत्तीबाट नै डिपिङ गर्ने तरिका बताउन गइराखेको छु। त्यस कारणले यो भिडियोलाई पुरासम्म हेर्नुहोला। भिडियो अलिकति लामो हुन सक्छ, किनभने मैले डिपीबाट पहिले पर्फ्युम हालेर राम्रो बनाउने, त्यसपछि फेरि डिपिङ गर्ने तरिका बताउने छु। अब म तपाईहरुलाई र अगरबत्ती बनाउने विधि भन्दा पनि अब यो अगरबत्तीबाट तपाईहरुलाई कसरी डिपिङ गर्ने म बताउँदैछु। सबभन्दा पहिले म काँटा मैले अन गरेको छु। यसमा मैले एउटा भाँडो राखेँ। अब हेर्नुहोस्, यो भाँडो यति छ, 249 ग्राम। यसलाई सबभन्दा पहिले म यसलाई जिरो गर्नेछु। हेर्नुहोस्, यो जिरो भयो। अब जिरो भइसकेपछि अब यसमा मैले डिपी हाल्नेछु र पर्फ्युम बनाउनेछु र पर्फ्युमको मात्रा कति हाल्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइराखेको छु। अब म तपाईहरुलाई डिपी हाल्न गइराखेको छु। अब हेर्नुहोला, डिपीको भाँडो खन्याउँदैछु म। एकजना मलाई सहयोग गर्ने भाइ हुनुहुन्छ, ल हाल्दै हुनुहुन्छ, यहाँ ध्यान दिएर हेर्नुहोला। यो 2 किलो बाबु, 2 किलो हाल्नु। हेर्नु, 2 किलो हाल्दैछौँ हामीले। भयो, 2 किलो 66। यसलाई मैले कम गर्दैछु अलिकता। अब यो 2 किलो डिपी भइसकेको छ। यसमा हामीले अब सेन्ट हाल्दैछौँ। अब म सेन्ट हाल्न गइराखेको छु, पर्फ्युम जसलाई भन्छौँ हामीले। यो अगरबत्तीको पर्फ्युम म हाल्न गइराखेको छु। र यसको मात्रा राम्रो बनाउनुहुन्छ भने 1 किलो डिपीमा आधी किलोसम्म हाल्नुहुन्छ भने सबभन्दा राम्रो क्वालिटी हुन्छ। त्यसमा अलिकता ब्रान्डेड कम्पनीहरूले नै त्यो बनाएका छन्, तर नेपालमा हाम्रो सस्तो अगरबत्ती बनाउनु पर्ने अवस्था भएकोले हामीले जति महँगो सेन्ट त्यति कम मात्रामा हाल्नुपर्छ र जति सस्तो सेन्ट त्यति बढी मात्रामा हाल्नुपर्ने हुन्छ। र आज म तपाईहरुलाई 2000 रुपियाँ किलोको लाइम भन्ने सेन्टबाट बनाउन गइरहेको छु, जसमा मैले 2 किलोमा 400 ग्राम दिन गइरहेको छु र यसबाट मैले पर्फ्युम बनाउने छु। त्यसपछि तपाईहरुलाई यो डिपीमा कसरी अगरबत्तीलाई डिपिङ गर्ने भन्ने कुरा म बताउन गइरहेको छु। र यसमा चाहिँ क्वालिटी बनाउनको लागि डिपी र पर्फ्युम मिलाइसकेपछि कम्तीमा तपाईले यसलाई सकेसम्म आजको भोलि नगर्नुहोला, कम्तीमा पनि 72 घन्टासम्म छोड्नुहोला। त्यसपछि पर्फ्युम र डिपी मजाले मिसिन्छ, त्यसपछि तपाईले क्वालिटी हुन्छ। र यसमा अझ राम्रो बनाउनको लागि तपाईले चाहिँ सजिलो उपाय के हुन्छ, कम्तीमा पनि 1 महिनापछि यदि तपाईले त्यो पर्फ्युमलाई युज गर्नुहुन्छ त्यसमा अझ राम्रो बुस्टेड बास्ना आउँछ। ब्रान्डेड कम्पनीले कहिले पनि आजको भोलि डिपिङ गरेर चाहिँ अगरबत्ती बनाउने गर्दैनन्, उनीहरूले केही समय लगाउँछन्। तर तपाईँ हामी हतार हतारमा गर्दाखेरि डिपिङ गर्ने गर्छौँ, जसले गर्दा अलिकता पर्फ्युम राम्रो बन्दैन। त्यस कारणले सकेसम्म 72 घन्टा गर्नुहोस्। त्योभन्दा राम्रो बनाउँछ भने 1 महिनापछि, बनाएको 1 महिनापछि फेरि युज गर्नुहोस्। डेनिम भन्ने सेन्ट छ, यो सञ्जीव भाइ एन्ड को छ, यो आधी किलोको छ यो। त्यसअनुसार मसँग सेन्ट अर्को छ गुड लक भनेर। यो गुड लक भन्ने सेन्ट यो लगभग 1500 रुपियाँ किलोको सेन्ट हो। त्यसैपछि यो सेन्ट छ मसँग लाइम एन भनेर, यो लाइम एन भन्ने म 2000 रुपियाँ लिटरको हो र यो 2000 रुपियाँ हामीले किलोमा पाइराखेका छौँ। यो 2000 को किलो आउँछ। जहिले पनि सेन्ट किलोमा आउने गर्छ, तर कतिपय मित्रहरूले सेन्टलाई पनि लिटरमा बेच्ने गरिराखेका छन्। र यसमा मसँग 2 किलो डिपी छ भने यसमा मैले 400 ग्राम चाहिँ मैले यो हाल्दैछु। 406 ग्राम हुन गयो र यसलाई म अब बन्द गर्दैछु। र हेर्नुहोस् त, बडा राम्रो बास्ना आएको छ, यो सेन्ट बडा राम्रो बास्ना छ। र अब यसलाई मैले केही बेरसम्म घोलिदिनेछु। र यो भिडियो कुनै हामीले हाई पावरफुल स्टुडियोमा नबनाएकोले यो हाम्रो एकदम साधारण प्रविधि, पहिलो प्रविधि हो, पहिलोचोटि हो। त्यस कारणले यसलाई राम्ररी हेरिदिनु होला। यो सेन्टेड म यो गरिदिइरहेको छु र यो अब हेर्नुहोस्, यो बनिसकेको छ। अब म यो भियतनामको अगरबत्तीबाट मैले अगरबत्ती निकाल्दैछु, हेर्नु होला। हेर्नुहोस्, यो भियतनामको अगरबत्ती हो। र अर्को भिडियोमा मैले भियतनामी अगरबत्ती र नेपाली अगरबत्ती कसरी चिन्ने त, हामीले कसरी बच्ने त भन्ने कुरा म तपाईँहरूलाई बताउने छु। भियतनामी र यो लोकल मेड अगरबत्तीबाट कसरी पत्तो लगाउने भन्ने कुरा पनि बताउने छु। अब म यसलाई डिपिङ गर्न गइराखेको छु। यसलाई अब डिपिङ गर्ने, हेर्नुहोस्, समात्दाखेरि डिपिङ गर्दाखेरि कहिले पनि यसरी नसमात्नु होला, यसरी समात्दाखेरि हुँदैन। यसलाई हामीले यसरी मुठो समात्ने अनि यसरी डुबाइदिने। हेर्नुहोस्, यसरी डुबाउने अनि यसरी निकालिदिने। हेर्नुहोस्, यसरी निकाल्नुहोस्। निकालिसकेपछि अनि यसरी राखिदिनुहोस्, यसरी राखिदिनुहोस्। यसरी राखिदिनुहुन्छ भने यो माथिपट्टिको सेन्ट बिस्तारै बिस्तारै तल जाने गर्छ र भिजाएको कम्तीमा पनि तपाईँले सकेसम्म 72 घन्टा नसके पछि आजको भोलि युज गर्दा सबभन्दा राम्रो हुने गर्छ। त्यस कारणले यो विधि बडा राम्रो विधि हो, यो डिपिङ गर्ने विधि हेर्नुहोला। र अन्य भिडियोमा यो डिपिङ मैले गरेर देखाइसकेको छु, म अर्को पनि देखाउँदैछु। ल, मजाले यसरी गरिदिने। र अर्को भिडियोमा 1 किलो सेन्टमा कति किलो डिपी हाल्ने र 1 किलो हाम्रो बनिसकेको जुन घोल हुन्छ जसलाई कम्पाउन्ड भन्छौँ त्यसमा चाहिँ कति किलो अगरबत्ती बनाउन सकिन्छ भन्ने कुरा म हाल्नेछु। त्यस कारणले अर्को भिडियो नछुटाउनुहोला र यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला, किनभने लाइक र सेयर गर्दाखेरि मेरो मनोबल बढ्ने गर्छ। म सुरुवात नै गर्दैछु र यसमा तपाईँलाई बडा राम्रो राम्रो कुरा म अगरबत्ती सम्बन्धी बताउनेछु। त्यस कारणले ध्यान दिएर भिडियो हेर्नुहोला। त्यसपछि म अर्को पनि ट्रेनिङहरूको म आयोजना गर्नेछु। त्यो ट्रेनिङमा तपाईँहरूले धेरै कुरा बुझ्ने हुनुहुन्छ। धन्यवाद।